हाम्रो पार्टीका केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेशका इन्चार्ज कमरेड पद्मा अर्याल, जनसङ्गठन संयोजनका समन्वयका संयोजक कमरेड भानुभक्त ढकाल, लुम्बिनी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, पार्टी केन्द्रीय कमिटिका सम्पूर्ण सहयोद्धा कमरेडहरू, नेपाल मुस्लिम आयोगका राष्ट्रिय अध्यक्ष, यहाँ उपस्थित हुनुभएका नेपाल मुस्लिम इत्तेहाद संगठनका पदाधिकारी तथा सदस्यज्यूहरू र देशैभरिबाट यो अधिवेशनलाई सम्पन्न गर्न आउनुभएका प्रतिनिधि कमरेडहरू र बाँकेवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। मुस्लिम इत्तेहाद संगठनले मुस्लिमहरूको अत्यन्त सघन बसोबास भएको यो ठाउँ बाँके जिल्लाको नेपालगञ्जमा आफ्नो 7औं राष्ट्रिय महाधिवेशनको आयोजना गर्दैछ। नेपालमा सर्वाधिक रूपमा मुस्लिमहरूको बसोबास भएका 3 जिल्लाहरूमध्ये 2 जिल्ला लुम्बिनीमा पर्ने गर्दछन्। सबैभन्दा धेरै बसोबास भएको जिल्ला रौतहट हो भने त्यस पछाडिको जिल्लाका रूपमा बाँके जिल्ला पर्दछ र तेस्रो जिल्लाका रूपमा कपिलवस्तु जिल्ला पर्ने गर्दछ। मुस्लिमहरूको सघन बसोबास भएका दुईवटा प्रमुख जिल्ला भएको यो लुम्बिनी प्रदेशमा तपाईँहरूले आफ्नो सङ्गठनको 7औं राष्ट्रिय महाधिवेशन आयोजना गर्दै हुनुहुन्छ। त्यस अर्थमा पनि यो महाधिवेशनको आफैमा ऐतिहासिक महत्त्व छ भन्ने मलाई लाग्दछ र म यो महाधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। नेपालमा मुस्लिम समुदाय तराईमा बसोबास गर्ने, यद्यपि मुस्लिम समुदाय तराईमा मात्रै होइन, पहाडी जिल्लाहरूमा पनि उल्लेख्य सङ्ख्यामा बसोबास गर्ने समुदायका रूपमा रहेको छ र यो समुदाय अत्यन्त मेहनतकश समुदायका रूपमा रहेको छ, श्रमजीवी समुदायका रूपमा रहेको छ। श्रममा विश्वास गर्ने, श्रममा भरोसा गर्ने, त्यस अर्थमा यो समुदाय आफैमा नेपालको कम्युनिस्ट आन्दोलनको एउटा अभिन्न अङ्ग बन्नुपर्ने समुदायका रूपमा छ। किनकि कम्युनिस्ट आन्दोलनले सदैव श्रमजीवी वर्गलाई सङ्गठित गर्ने गर्दछ, जो श्रममा विश्वास गर्दछ तिनीहरूका बीचमा कम्युनिस्ट पार्टीले काम गर्ने गर्दछ। तर मुस्लिम समुदायका बीचमा हामीले जुन रूपमा पार्टी निर्माण गर्न सक्नु पर्दथ्यो, गर्न सकिरहेका छैनौँ। मैले खास गरी बाँकेको नेपालगञ्ज, जहाँ मुस्लिम समुदायको अत्यन्त सघन बसोबास छ, यो ठाउँमा अहिलेसम्म पनि नेकपा एमाले नेतृत्व गर्ने अवसर प्राप्त गर्न सकेका छैन। एकपटक अपवादका रूपमा हामीले धवल शमशेरजीलाई मेयरको उम्मेद्वार बनाउँदाखेरि उहाँ मेयरमा निर्वाचित हुनुभयो। त्योभन्दा बाहेकको सन्दर्भको कुराकानी गर्ने हो भने बाँके जिल्लामा जहाँ मुस्लिमहरूको सघन बसोबास छ, त्यहाँ नेकपा एमाले आफ्नो विजयको झन्डा फहराउन पाएको छैन। त्यस अर्थमा यो अधिवेशनका माध्यमबाट मुस्लिम समुदाय र नेकपा एमाले मुस्लिम समुदायको श्रम गर्ने श्रमजीवी वर्ग आधारित रहेको मुस्लिम समुदाय र श्रमजीवी वर्गको राजनीति गर्ने नेकपा एमाले अभिन्न रूपमा गाँसिनु पर्दछ।
त्यो मान्यताका आधारमा नेपाल मुस्लिम इत्तेहाद संगठनले मुस्लिम समुदायका बीचमा नेकपा एमालेका आफ्ना मान्यताहरूलाई, मूल्यहरूलाई समुदायका बीचमा लगेर स्थापित गर्नुपर्दछ र त्यो स्थापित गर्ने सङ्गठनको नाम हो नेपाल मुस्लिम इत्तेहाद संगठन। वास्तवमा यसले मुस्लिम समुदायका बीचमा नेकपा एमालेप्रति सकारात्मक एउटा भावना पैदा गर्ने कुराका सन्दर्भका बारेमा र मुस्लिम समुदायका चासोहरूलाई, सरोकारहरूलाई पार्टी राज्यका बीचमा पुर्याउने मामिलामा नेपाल मुस्लिम इत्तेहाद संगठनले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। र यो उद्घाटन समारोहको अवसरमा भन्न चाहन्छु, नेपालमा सबभन्दा पहिले मुस्लिम समुदायका सन्दर्भमा राज्यका तर्फबाट सचेतनापूर्वक मद्रसाहरूलाई सूचीकरण गर्ने कामको सुरुवात कहिले भयो भनेर तपाईँहरूले सम्झना गर्नुभयो भने त्यो कामको सुरुवात पहिलो जननिर्वाचित कम्युनिस्ट प्रधानमन्त्रीका रूपमा मनमोहन अधिकारी प्रधानमन्त्री भएका बखत मद्रसाहरूलाई राज्यका तर्फबाट सूचीकरण गर्ने प्रक्रिया आरम्भ भएको थियो। त्यो कामको नेतृत्व नेकपा एमाले गरेको थियो भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतर्फ मुस्लिम समुदायको पवित्र तीर्थस्थलका रूपमा रहेको मक्का मदिनाको यात्रा, जसलाई हज यात्राका रूपमा चित्रण गर्ने गरिन्छ, त्यो हज यात्रालाई व्यवस्थित गर्ने सन्दर्भका बारेमा राज्यको तर्फबाट अनुदान दिने प्रक्रिया आरम्भ गर्ने पार्टीका रूपमा पनि नेकपा एमालेलाई लिने गरिन्छ। अर्कोतिर यो मुलुकमा एउटा समय थियो, सिङ्गो तराई मधेसलाई मधेसी पहिचानमा ढाल्ने प्रयत्न भइराखेको थियो। मुस्लिम समुदायले आफ्नो आवाज उठाउनुभयो इत्तेहाद संगठनका माध्यमबाट, हाम्रो आफ्नै पहिचान छ र यो पहिचानलाई संविधान निर्माणका बखत सम्बोधन गरिनु पर्दछ। मलाई सम्झना छ, संविधान बनिरहेका बखत मुस्लिम आयोग प्रस्तावित थिएन। मधेसी आयोगभित्र मुस्लिम आयोगलाई राख्ने खालका सोचहरू अगाडि बढिरहेका थिए। मुस्लिम इत्तेहाद संगठनले काठमाडौँको बानेश्वरमा एउटा छलफल कार्यक्रमको आयोजना गर्यो। त्यो छलफल कार्यक्रममा म आफै पनि थिएँ। त्यो कार्यक्रममा पार्टीले प्रतिबद्धता जाहेर गर्यो र हामीले संविधान सभाबाट संविधान जारी गर्दाका बखत मुस्लिम आयोग गठन गर्ने मान्यतालाई स्थापित गर्न सफल रह्यौँ। त्यसको अगुवाई पनि नेकपा एमाले गरेको थियो भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अर्कोतिर मुस्लिम समुदायको छोराछोरीहरूलाई पढाउनका लागि मद्रसालाई राष्ट्रिय शिक्षाको भावधारामा जोड्ने खालको काम, एक प्रकारले भन्नुहुन्छ भने समुदायले मात्रै मद्रसा चलाइरहेको अवस्थामा राज्यको तर्फबाट राहत कोटा भए पनि शिक्षक उपलब्ध गराउने काम नेकपा एमालेको नेतृत्वमा भयो। आज थुप्रै मद्रसाहरूमा सरकारका तर्फबाट राहत कोटामा शिक्षकहरू उपलब्ध गराउने काम गरिएको छ। त्यो कामको नेतृत्व कसले गर्यो त भन्दाखेरि नेकपा एमाले पार्टीले गर्यो। लुम्बिनी प्रदेश सरकारको कुराकानी गर्नुहुन्छ भने मद्रसा बोर्ड स्थापना गरिकन मद्रसा बोर्डका माध्यमबाट शिक्षालाई व्यवस्थित गर्ने काम म मुख्यमन्त्री भएका बखत आरम्भ गरिएको थियो र मद्रसा बोर्ड मुस्लिम समुदायकै अगुवाहरूका बीचबाट मद्रसा बोर्ड गठन गर्ने र त्यसका माध्यमबाट मद्रसा शिक्षालाई व्यवस्थित गर्ने काम भएको थियो भन्ने कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। अहिले हाम्रो मुख्यमन्त्री चेतनारायण आचार्य हुनुहुन्छ, उहाँले पनि मद्रसा बोर्ड गठन गरेर अगाडि बढ्ने नीतिलाई निरन्तरता दिनुभएको छ। अरू कुनै प्रदेशहरूले त्यस प्रकारको अग्रसरता लिने काम गरेन। जब लुम्बिनी प्रदेशले गर्यो त्यस पछाडि बल्ल मध्य प्रदेशले, जबकि मध्य प्रदेशमा मुस्लिमहरूको सङ्ख्या उल्लेख्य छ। लुम्बिनी प्रदेशले सुरुवात गरेपछि मात्रै मध्य प्रदेशले त्यसलाई महसुस गर्यो। त्यस अर्थमा मुस्लिम समुदायको हित र सरोकारका प्रश्नमा सबभन्दा चासो राखेर भूमिका खेल्ने पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले पार्टी हो र मुस्लिम समुदायका सरोकारका विषयहरूलाई राष्ट्रिय राजनीतिमा स्थापित गर्नका लागि भूमिका खेल्ने सङ्गठन कुन हो त भन्दाखेरि नेपाल मुस्लिम इत्तेहाद संगठन हो। त्यस अर्थमा मुस्लिम समुदायले मुस्लिम इत्तेहाद संगठनप्रति गर्व गर्नुपर्दछ र सम्पूर्ण मुस्लिम समुदायको साझा सङ्गठनका रूपमा इत्तेहाद सङ्गठनलाई स्थापित गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हो, आज हामी हाम्रो राष्ट्र निर्माणको यात्राका सन्दर्भको कुरा गर्दाखेरि जनताका बीचमा थुप्रै अपेक्षाहरू छन्, राज्यका सीमाहरू छन्। तर म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि यो मुलुकमा कतिपय मानिसहरू एक प्रकारले भने जनतालाई दिग्भ्रमित गर्ने प्रयत्न गरिराखेका छन्। के भन्दै गर्दछन् त भन्दाखेरि उहिले पञ्चायतको जमानामा, राजा महाराजाको जमानामा जनता सुखी थिए, अहिले जनताले दुःख पाइराखेका छन् भन्ने कुरा गर्दछन्। के त्यो कुरा सत्य हो त? म तपाईँलाई सुनाउन चाहन्छु, धेरै पहिलेको कुरा होइन, बहुदल आउनुभन्दा अगाडिको कुराकानी गर्नुहुन्छ भने कस्तो अवस्था थियो भनेर भन्दाखेरि हाम्रो सुदूरपश्चिम प्रदेश जानका लागि नेपाल हुँदै सुदूरपश्चिम प्रदेश जान सकिँदैन थियो, मोटर गाडी चढेर इन्डिया हुँदै जानु पर्दथ्यो। कस्तो सामाजिक अवस्था थियो भन्दाखेरि कर्णाली प्रदेशका सन्दर्भका बारेमा भन्ने हो भने कर्णाली प्रदेशले बजारमा पहुँच राख्दैन थियो, घोडा खच्चरहरूका माध्यमबाट सामान ढुवानी गर्नुपर्ने बाध्यता थियो। लोकतन्त्र आइसकेपछि जनताको जीवनमा उल्लेख्य परिवर्तन भएको छ। म तपाईँलाई भन्न चाहन्छु, पञ्चायतको अन्तिम समयको कुराकानी गर्नुहुन्छ भने जनताको प्रति व्यक्ति आय $200को हाराहारीमा थियो। अहिले जनताको प्रति व्यक्ति आय $1400को हाराहारीमा पुगेको छ। कहाँको पञ्चायतका जमानामा 200 बराबरको डलर बराबरको आम्दानी, कहाँको अहिले 1400 बराबरको आम्दानी तुलना हुन सक्दछ? अर्कोतिर म तपाईँलाई सुनाउन चाहन्छु, पञ्चायतको अन्तिम समयको कुराकानी गर्नुहुन्छ भने नेपालको अर्थतन्त्रको आकार, जसलाई कुल गृहस्थ उत्पादन भनेर भन्ने गरिन्छ, 3.75 खरब मात्रै थियो। अहिले नेपालको कुल गृहस्थ उत्पादन 57 खरबभन्दा माथिको छ। आउने वर्ष हामीले एक वर्षमा 4 खरब कुल गृहस्थ उत्पादनमा वृद्धि गर्ने प्रक्षेपण गरेका छौँ। राजा महाराजाहरूले 200-250 वर्षमा लगाएर नेपालको अर्थतन्त्रको आकार जत्रो बनाएका थिए त्यत्रो अर्थतन्त्र त हामी एक वर्षमा वृद्धि गर्ने क्षमता निर्माण गरेका छौँ। पञ्चायतको अन्तिम समयमा 4 खर्बको अर्थतन्त्र, अब आउने एक वर्षमा हामी 4 खरब वृद्धि गरेर मुलुकको अर्थतन्त्रलाई माथि उठाउने योजना बनाएका छौँ। झन्डै 61 अरबको अर्थतन्त्र बनाउने हिसाबले हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूलाई सम्झना हुनुपर्दछ, 79को निर्वाचनका समयमा हामीले भनेका थियौँ, यदि हाम्रो एकल बहुमत आयो भने नेपालको अर्थतन्त्र हामी 100 खरबको अर्थतन्त्रमा बदल्न सक्दछौँ। त्यो योजना थियो, त्यो सङ्कल्प थियो। तर विडम्बनाको कुरा हामीले बहुमत प्राप्त गर्न सकेनौँ। बहुमत प्राप्त गर्न नसके मात्रै होइन, हामी दोस्रो बन्न पुग्यौँ परिणामका हिसाबले। एक प्रकारले भन्नुहुन्छ जनताको रोजाइको पहिलो पार्टी नेकपा एमाले। अहिले पनि जनमतमा भन्नुहुन्छ भने सबभन्दा लोकप्रिय पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले। तर परिणामका हिसाबले भन्नुहुन्छ भने हामी अहिले दोस्रो स्थानमा छौँ। र म तपाईँलाई भन्न चाहन्छु, सुनाउन चाहन्छु, यो देश बनाउने हो भने एउटै पार्टीको बहुमतको सरकार निर्माण हुनु जरुरी छ।
राजनीतिक स्थायित्व भएन भने देश बन्न सक्दैन। त्यस अर्थमा अब मुस्लिम समुदायले आफ्नो समुदायको गरिबीबाट राष्ट्रलाई माथि उठाउने हो भने सङ्कल्प गर्नुपर्दछ। यो देशमा राजनीतिक अस्थिरता होइन, बलियो निर्णायक राष्ट्रिय शक्तिका रूपमा बहुमत प्राप्त पार्टीका रूपमा नेकपा एमाले विजय बनाउनका लागि मुस्लिम समुदाय सङ्कल्प गर्दछ, प्रतिबद्धता गर्दछ। मिसन 84 नेकपा एमालेको बहुमतको सरकार बनाउने अभियान हो भन्ने अर्थमा अब मुस्लिम समुदायका बीचमा मुस्लिम इत्तेहाद संगठनले आफ्नो प्रभावकारी भूमिका निर्वाह गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो भनेर मानिसहरू टिप्पणी गर्ने गर्दछन्। म तपाईँहरूलाई सुनाउन चाहन्छु, राज्यले दिने भनेको पूर्वाधारको विकास हो। पञ्चायत अन्त्य हुँदाखेरि यो मुलुकमा बाटाघाटा कति बनेका थिए भन्दाखेरि जम्मा 9000 किलोमिटर सडक सञ्जाल बनेको थियो, जम्मा 9000 किलोमिटर। आज मुलुकमा सडक सञ्जाल कति बनेको छ भन्दाखेरि 1,10,000 किलोमिटर सडक सञ्जाल निर्माण भएको छ। काम नगरिकन 9000बाट 1,10,000 किलोमिटर सडक बन्दछ? बन्दैन। म तपाईँलाई सुनाउन चाहन्छु, तपाईँहरू पूर्वबाट आउँदाखेरि नवलपरासी रूपन्देही खण्डमा बाटो बनाउँदै गरेर देख्नुभयो। त्यो पहिले नेकपा एमालेको सरकार हुँदाखेरि ठेक्का लगाएको थियो। जब एमालेको सरकार हट्यो काम ठप्प, बुझ्नु भएन? जब एमाले आयो काम सुरु भयो। यो त यथार्थ हो। चाहे तपाईँ मुगलिन पोखरा सडकको कुरा गर्नुहोस्, एमाले सरकारमा नआउँदासम्म लथालिङ्ग थियो, एमाले सरकारमा आयो मुगलिन पोखरा सडक तीव्र गतिमा बन्न सुरु भयो। भरतपुर बुटोल सडक खण्डको हालत पनि त्यस्तै भयो। एमाले सरकारमा हटेपछि बाटो बन्न रोकियो, एमाले सरकारमा आयो बाटो बन्न सुरु भयो। पूर्वतिरका साथीहरूले सम्झना गर्नुपर्दछ, 70 जिल्लामा फोर लेनको सडक बन्ने प्रक्रिया एमाले सरकारमै हुँदा ठेक्का लागेको थियो। जब एमाले सरकारबाट हट्यो ठेक्का अलपत्र भयो। फेरि एमाले सरकारमा आयो, अहिले तपाईँहरू आउँदाखेरि देख्नुभयो होला काम सुरु भएको छ। त्यस अर्थमा यो देश बनाउने पार्टी को हो भन्ने कुरा चाहिँ तपाईँ हामीले आफैले देखेको आँखाबाट भन्न सक्नुपर्दछ। किन अरू सरकारमा हुँदाखेरि कामहरू ठप्प हुने, किन एमाले सरकारमा हुँदाखेरि विकासका कामहरूले तीव्रता लिने भन्ने कुरा हामी आफैले जे देख्दछौँ त्यही कुरा आम जनताका बिचमा भन्न सक्नुपर्दछ र भन्नुपर्दछ। देश बनाउने हो भने देश बनाउन सक्ने पार्टी नेकपा एमालेलाई रोक्नु पर्दछ भन्ने कुराको सन्देश हामीले दिन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्को कुरा म तपाईँहरूलाई सुनाउन चाहन्छु, पञ्चायतको जमानामा हाम्रो समाजमा गरिब र धनीहरूको खाडल 21 गुणा गहिरो खाडल थियो। गरिबसँग 1 रुपियाँ थियो भने धनीसँग 21 रुपियाँ थियो, त्यति फरक थियो। अहिले त्यो अन्तर घटेर चाहिँ 6 गुणामा झरेको छ। 10 जना गरिबहरू र 10 जना धनीहरूको आयको विश्लेषण गर्ने हो भने त्यसको अन्तर कति छ भनेर भन्दाखेरि 10 गुणा अन्तर, के अरे 6 गुणा अन्तर मात्रै छ। 21 गुणा अन्तरबाट 6 गुणा अन्तरमा झरेको छ। अर्थात् कम्युनिस्ट पार्टीको नेतृत्वमा हामी समानतातर्फको यात्रा गरिराखेका छौँ। यो कसरी सम्भव भयो त भन्दाखेरि नेकपा एमालेको नेतृत्वमा हामीले सामाजिक सुरक्षा कार्यक्रमका रूपमा जुन प्रकारका योजनाहरू कार्यक्रमहरू अगाडि बढायौँ त्यसले अत्यन्त सीमान्तकृत समुदायलाई पनि अधिकार सम्पन्न बनाउने काम गर्यो। आज हेर्नुहुन्छ भने वृद्ध भत्ताका माध्यमबाट, अल्पसंख्यक समुदायका लागि सामाजिक सुरक्षा कार्यक्रमका माध्यमबाट, विद्यालय दिवा खाजा कार्यक्रमका माध्यमबाट, स्वास्थ्य बिमा कार्यक्रमका माध्यमबाट अनेक तरिकाबाट हामी गरिब जनताका बीचमा राज्यलाई पुर्याउने खालको कामको नेतृत्व गरिरहेका छौँ। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि हामीले बुझ्न सक्नुपर्दछ, हिजो र आजको बीचको अन्तर के छ भन्ने कुरा बुझ्न सक्नुपर्दछ। म तपाईँलाई सुनाउन चाहन्छु, कतिपय मान्छेहरूले भन्ने गर्दछन् उज्यालो नेपालको निर्माता त फलानु पार्टी हो, फलानु व्यक्ति हो भन्ने अर्थमा टिप्पणी गर्ने गर्दछन्। हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि यो मुलुकमा 18-18 घन्टा लोड सेडिङ हुने गर्दथ्यो। पञ्चायतको अन्तिम समयको कुराकानी गर्नुहुन्छ भने 8% घरमा मात्रै जनताले बिजुली बत्ती बाल्दथे। आज त्यो बिजुली बत्ती बाल्ने परिवारको सङ्ख्या 98% पुगेको छ। पञ्चायतको अन्तिम समयमा बिजुली बत्ती कति उत्पादन हुन्थ्यो भन्दाखेरि 250 मेगावाट बिजुली बत्ती उत्पादन हुन्थ्यो। अहिले 3000 मेगावाट बिजुली उत्पादन भएको छ। र म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यदि साँच्चै नेकपा एमाले निरन्तर नेतृत्व गर्न पाएको भए यो अवस्थामा अझ ठुलो परिवर्तन आउँथ्यो। किन भन्दाखेरि जति बेला एमाले लगातार 3 वर्ष सरकार बनाउने मौका पायो केपी शर्मा ओलीको नेतृत्वमा, नेपालको आर्थिक वृद्धि दर, कुल ग्राहक उत्पादनको वृद्धि दर 7% को हाराहारीमा रह्यो। त्यो भनेको के हो त भन्दाखेरि विश्वमा तीव्र आर्थिक विकास गर्ने मुलुकहरूभित्र नेपाललाई हामीले 10 नम्बरमा पुर्याउन सफल भएका थियौँ हाम्रो अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको समयमा। तर जब एमालेको सरकार हटाइयो त्यसपछि मुलुकको चाल भताभुङ्ग भयो। कस्तो सम्भव अवस्था उत्पन्न भयो त भनेर भन्दाखेरि सरकारले लगाएका ठेक्काहरूमा काम गर्ने ठेकदारले समेत पैसा नपाउने स्थिति उत्पन्न भयो। विकास निर्माणका कामहरू ठप्प भए। जब नेकपा एमाले सरकारमा आयो फेरि अर्थतन्त्र सुधारको दिशामा जान थाल्यो। एमाले हुँदा र नहुँदाको अन्तर के हुँदो रहेछ भन्ने कुरा छोटो समयमा मुलुकले प्रत्यक्ष रूपमा अनुभूति गरेको छ भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। खास गरी हामीले एउटा सन्दर्भलाई बुझ्नु पर्दछ। हाम्रा छिमेकका दुईटा मुलुक चीन र भारत पछिल्लो समयमा उनीहरूले विकासमा तीव्रता दिएका छन्। त्यहाँ राजनीतिक स्थिति कस्तो छ? चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, लगातार तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री प्रणाली छ, नरेन्द्र मोदी तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। सी जिनपिङ र नरेन्द्र मोदीले नेतृत्व गरिरहेको समयमा नेपालमा कति सत्ता समीकरण बदलिए, कति प्रधानमन्त्री बदलिए, कति मन्त्री बदलिए, कति मुख्यमन्त्री बदलिए, हिसाब किताब छ? देश किन बनेन? यही अस्थिरताले देश बनेन। त्यस अर्थमा अब जनताले सङ्कल्प गर्नुपर्दछ, प्रतिज्ञा गर्नुपर्दछ, अठोट गर्नुपर्दछ। अब नेपालको राजनीतिमा जनमतलाई विभाजित गर्ने होइन, कमजोर राजनीतिक दललाई भोट हालेर राजनीतिक अस्थिरता निम्त्याउने होइन, बलिया राजनीतिक दलहरूलाई मतदान गरेर बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने बाटोमा हामी अगाडि बढ्नु पर्दछ। त्यसले नै राष्ट्र निर्माणको यात्रा अगाडि बढ्दछ भन्ने कुरालाई मनन गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अहिले हामी नेपालका दुईवटा प्रमुख पार्टी मिलेर सरकार चलाइराखेका छौँ, नेकपा एमाले र नेपाली काङ्ग्रेस। कतिपयलाई लोकतन्त्रमा मुख्य दल मिल्ने कुरा के उचित हो भन्ने लागिराखेका छ। हामी किन मिल्यौँ तपाईँलाई थाहा छँदैछ। 79को चुनाव पछाडि कसैले बहुमत ल्याउन सकेन, गठबन्धनले पनि जनादेश पाउन सकेन, हामीले पनि जनादेश पाउन सकेनौँ र हामीले भन्यौँ जो गठबन्धनबाट बाहिरिन्छ त्यसैले हामी प्रधानमन्त्री मान्न तयार छौँ भने काङ्ग्रेसले मानेन, माओवादीले मान्यो, माओवादीले हामीले प्रधानमन्त्री बनाइदियो। तर प्रचण्ड यति अस्थिर चरित्रका नेता रहेछन्, कहिले त एमालेको समर्थनमा प्रधानमन्त्री, कहिले त काङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री, एक प्रकारले भन्नुहुन्छ भने काँध फेरि फेरि कहिले कसैको काँधमा चढ्या छ, कहिले कसैको काँधमा चढ्या छ, के भनेको छ भनेर भन्दाखेरि जम्मा जम्मी 32 सिट ल्याएको छ। तर भने के छ त भन्दाखेरि यो त 32 सिट भने त म्याजिक नम्बर हो। यो 32 सिटले त अब 5 वर्ष शासन गर्ला जस्तो छ भनेर अहङ्कार प्रदर्शन गर्ने खालको काम भइसकेपछि यो लोकतन्त्रमाथि हुर्मत लिने कामको विरुद्धमा अब प्रमुख दलहरू उभिनु पर्दछ। साना दलहरूले ठुला दलहरूमाथि शासन गर्ने जुन परम्परा छ यो लोकतान्त्रिक परम्परा हुन सक्दैन। लोकतन्त्रमा जनमत पाएकाहरूले नै शासन गर्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी दुईवटा पार्टी मिलेर मुलुकलाई राजनीतिक स्थायित्वको दिशामा अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ, सात बुँदे सहमतिको जगमा। तर तपाईँहरूले सुनिराख्नु भएको छ, हरेक 2 महिनामा सरकार परिवर्तनको हल्ला चलाइन्छ। अब त ढल्यो कि ढल्यो भनेर भन्न थालिन्छ र हरेक 2 महिना पछाडि फेरि एमाले र काङ्ग्रेसका नेताहरू उभिएर भन्नुपर्दछ सरकार परिवर्तन हुनेवाला छैन भन्नुपर्दछ। सधैँभरि सरकारको स्थायित्वको भाषण गर्नुपर्ने बाध्यता कसका कारणले उत्पन्न भइराखेको छ भन्दाखेरि जुन प्रकारको संसद छ त्यो संसदका कारणले गर्दाखेरि हल्लाखोरहरूलाई हल्ला गर्ने मौका मिलिराखेको छ। त्यस अर्थमा हामीले मिसन 84मा सरकार फेरिने हल्ला गर्ने ठाउँै नराख्ने गरी एउटै पार्टीलाई तागत दिनुपर्दछ, एउटै पार्टीलाई समर्थन गर्नुपर्दछ। त्यो तागत र समर्थनको हकदार अरू कुनै पार्टी होइन, नेकपा एमाले पार्टी छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। वास्तवमा हाम्रो पार्टीले भनेको छ, अब हामी हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिमा बदल्न चाहन्छौँ। अरू पार्टीभन्दा त हामी बलिया छँदैछौँ, अरू पार्टीभन्दा बलियो भएर पुग्दो रहेनछ। देशको नेतृत्व गर्ने हैसियत प्राप्त गर्नका लागि बहुमतको आवश्यकता पर्दछ। जसरी म तपाईँहरूलाई सुनाउन चाहन्छु, तराई मधेसका सदरमुकामहरूको हालत केपी ओली प्रधानमन्त्री हुनुभन्दा पहिले कस्तो थियो भनेर सम्झिनुहोस् त। 74भन्दा पहिले नेपालगञ्ज बजारको हालत के थियो सम्झना गर्नुहोस्। 74भन्दा पहिले कपिलवस्तुको हालत के थियो सम्झना गर्नु, तौलियाको हालत। 74भन्दा पहिले तराई मधेसका सबै सदरमुकामहरूको अवस्था के थियो एकपल्ट सम्झिनुहोस् त। आज कस्तो छ भन्ने सम्झिनुहोस्। यो बदल्ने कामको नेतृत्व कसले गर्यो भन्ने कुरा सम्झिनुहोस् त। हो, त्यही पार्टी हो नेकपा एमाले भनेर तपाईँहरू जनताका बिचमा जानुभयो भने जनताले एमाले रोज्दछन्, एमालेलाई समर्थन गर्दछन्। मिसन 84लाई बलियो राष्ट्रिय शक्ति निर्माणको चुनावमा बदल्ने काम गर्दछौँ। त्यस अर्थमा हामीले त्यो ढङ्गले अगाडि बढ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। पहिलो कुरा हो दूरदर्शी नेतृत्व। देशका बारेमा चिन्ता गर्न सक्ने नेता चाहिन्छ। दोस्रो कुरा हो जनताका बिचमा भिजेका कार्यकर्ताहरूको समर्थन प्राप्त गरेको बलियो राजनीतिक दल। तेस्रो कुरा हो राजनीतिक स्थायित्व। अब नेपालमा भएका राजनीतिक दलहरूमा हेर्नुहोस् त, यो क्षमता एमाले बाहेक अरू कुनै दलमा छ र? त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि देश बनाउने हो भने अब एमालेको साथमा जनता खडा हुनुपर्दछ। जनतालाई साथमा लिएर देश बनाउने अभियान जुट्दछ एमाले भन्ने कुराको सन्देश लिएर हामी जनताका बिचमा जानुपर्दछ। यो मुस्लिम समुदायका बिचमा काम गरिरहेको सङ्गठन नेपाल मुस्लिम इत्तेहाद संगठन, यो सङ्गठनका माध्यमबाट तपाईँहरूले नेकपा एमाले का मान्यताहरूलाई मुस्लिम समुदायका बिचमा लिएर जाने कामको अगुवाई गर्नुहोस्। मुस्लिम समुदायका साझा सरोकारहरूको जिम्मा नेकपा एमाले पार्टी लिन तयार छ।
तपाईहरुले आफूलाई अल्पसंख्यकको रूपमा कमजोर ठान्नु हुँदैन। यो लोकतन्त्र भएको समाज हो, यो गणतन्त्र भएको समाज हो। यहाँ हरेक जात जातिलाई, हरेक समुदायलाई स्वतन्त्रतापूर्वक बाँच्ने, समान ढङ्गले अधिकारको प्रयोग गर्ने अवसर प्राप्त छ भन्ने कुराको सुनिश्चितता हाम्रो संविधानले गरेको छ। त्यस अर्थमा म तपाईँलाई भन्न चाहन्छु, समुदायको सरोकार र पैरवी गर्ने जिम्मा हामीलाई दिनुहोस्, हाम्रो पार्टीलाई दिनुहोस्। हामी त्यो जिम्मा लिनका लागि तयार छौँ। तर यो पार्टीलाई निर्णायक शक्तिमा बदल्नका लागि मुस्लिम समुदायको बहुसङ्ख्याको समर्थन एमालेलाई दिलाउने कुरामा तपाईँहरूले भूमिका खेल्नु पर्दछ।